आजको कथाको शीर्षक रहेको छ कुविचार। एका देशमा एउटा गाउँमा एउटी वृद्ध बस्थिन्। ती वृद्धा गरिब थिए तर दयालु थिए। उनले सक्दो सहयोग अरूलाई गर्थिन्। गाउँलेहरूले पनि उनलाई राम्रो दृष्टिकोणले हेर्दथे। वृद्ध एक्ली भए पनि गाउँलेहरू परेको बेला सहयोग गर्थे। एक दिनको कुरा हो, ती वृद्धा मन्दिर गएर घर फर्किँदै थियो। उनले बाटोमा एउटा सुगा देखिन्। त्यो सुगा छटपटाइरहेको थियो। त्यो सुगा कहिले पखेटा फटफटाउँथ्यो त कहिले खुट्टा तन्काउँथ्यो। सुगालाई के भएको रहेछ हेर्नु पर्यो भनी वृद्ध सुगा छेउनिर गइन्। उनले सुगाको खुट्टा भाँचिएको देखिन् अनि यसको खुट्टा भाँचिएछ, अब यसलाई घरमा लगेर औषधि उपचार गरिदिनु पर्यो। अनि ती वृद्धले सुगालाई घरमा ल्याई औषधि उपचार गराइदिए। 2-3 दिनपछि सुगालाई निको पनि भयो। निको भइसकेको सुगा उडेर टाढा गयो। एक दिन त्यही सुगा चुच्चोमा अनारको दाना लिई वृद्धको आँगनमा आयो। वृद्धले त्यस सुगालाई देखिन् अनि मनमनै भनिन्, मैले औषधि उपचार गरिदिएको सुगा यही जस्तो छ। यो आज किन यहाँ आएको होला? अनि यसले चुच्चामा च्यापेर ल्याएको के हो यो? त्यो सुगाले चुच्चामा अनारको दाना च्यापेर ल्याएको रहेछ। अनि त्यो सुगाले अनारको दाना वृद्धको आँगनमा छाडेर उड्यो। अनि वृद्धलाई निकै उत्सुकता जाग्यो। त्यस सुगाले मुखमा के च्यापेर ल्याएको रहेछ हेर्नु पर्यो। अनि वृद्धले त्यो दाना हातमा ल्याइन्। उनले बुझिहाल्यो, यो त अनारको दाना पो रहेछ। अनि वृद्धले त्यस अनारको दानालाई आफ्नो आँगनको केही पर रोपिदिइन्। त्यो दिन त्यत्तिकै बित्यो। अनि वृद्ध भातसात खाएर सुतिन्। जब भोलिपल्ट बिहानै वृद्ध उठेर बाहिर आए, त्यहाँ अचम्म भयो। उनले त त्यहाँ एउटा अनारको बोट देखिन्। त्यो बोटमा लतरम्म अनार फलेको थियो। अनि यो देखेर उनलाई अचम्म लाग्यो। अनि नजिकै गएर एउटा अनारको फल फुटाइन्। फल फुटाउँदा त्यहाँबाट हिरा मोती बहुमूल्य सामग्री भुइँमा खस्यो। उनले ती हिरा मोती बजारमा लगेर बेचिन्। त्यसपछि उनको दिनचर्या बदलियो। उनी सम्पन्न भइन्। त्यही गाउँको नजिकै एउटा अधवैसे महिला पनि बस्थिन्। उनी भने असल थिएनन्। अरूको सम्पत्ति देखेर निकै रिस गर्थिन्। ती अधवैसे आइमाई अरूले गरेको प्रगतिमा जल्थिन्। ती अधवैसे आइमाईको ढाडे स्वभावका कारण गाउँलेहरू उसलाई मन पराउँदैनथे। तिनलाई वृद्धा कसरी सम्पन्न भइन् भन्ने उत्सुकता जाग्यो। उनलाई पनि आफू पनि वृद्ध जस्तै धनी बन्ने उत्सुकता जाग्यो। उनले वृद्ध कहाँ गएर सोधिन्, दिदी, तपाईँ कसरी यति धनी बन्नुभयो? तपाईँले त कुनै व्यापार गरे जस्तो पनि लाग्दैन। फेरि तपाईँलाई कसैले दियो भनौँ भने तपाईँको कोही पनि छैनन्। कुरा के हो दिदी? वृद्धा सोझी थिइन्। उनले ती अधवैसे आइमाईलाई सबै कुरा बताइन्। सबै कुरा सुनिसकेपछि ती अधवैसे आइमाईलाई पनि त्यस्तै धनी बन्ने इच्छा जाग्यो। उनले विचार गरिन्, मैले पनि त्यस्तै एउटा घाइते सुगा भेट्न पाए हुन्थ्यो। म पनि ती वृद्धले जस्तै उसको उपचार गरिदिन्थे। अब म त्यस्तै सुगा खोज्न जान्छु। त्यति भनिसकेपछि कुनै घाइते सुगा भेटिन्छ कि भनी विभिन्न ठाउँमा हेर्न गइन्, तर उनले कतै पनि त्यस्तो सुगा भेटाएनन्। दिनभरि घाइते सुगा खोज्दा खोज्दै नभेटेपछि उनको मनमा एउटा कुविचार आयो। उनले सोचिन्, घाइते सुगा नभेटेर के भो त, म आफै एउटा सुगा घाइते किन नपारौँ? यस्तो कुविचार उनको मनमा आएपछि उनले एउटा सुगा हातमा समाइन् अनि एउटा लट्ठीले त्यस सुगाको खुट्टा भाँचिदिइन् अनि त्यस सुगालाई नजिकैको झाडीमा फ्याँकिदिइन्। सुगालाई घाइते बनाइसकेपछि ऊ त्यहाँबाट घरतिर लागिन्। घरमा गएर नयाँ लुगा फेरी त्यही झाडीमा आइन्। उनले त्यो सुगालाई घरमा लिएर गइन् र त्यसको खुट्टामा औषधि लगाइदिइन्। 3-4 दिनपछि उक्त सुगा ठिक भयो। आफूलाई ठिक भएपछि सुगा उडेर गयो। अनि भोलिपल्ट त्यस सुगाले चुच्चोमा अनारको दाना लिएर आयो। अनि त्यस सुगाले दैलोमा अनारको दाना छाडेर गयो। अनि आइमाईले त्यस अनारलाई आँगनमा ल्याएर रोपिन्। भोलिपल्ट बिहान आँगनमा उनले लतरम्म फलेको अनारको दाना देखिन्। उनले फल फुटाउँदा त्यस फलबाट बिच्छीहरू निस्किए। त्यसपछि अनि झन् ती आइमाईको डरको सीमा नै लागेन। उनले अर्को फल फुटाल्दा त्यहाँबाट झन् ठुला ठुला सर्पहरू निस्किए। हरेक फलबाट डरलाग्दा र विषालु जीवहरू निस्किए। सबै जीवले तिनलाई घेरे, कतिले तिनलाई टोके पनि। ती सबै घटना घटिसकेपछि ती अधवैसे आइमाईलाई अचम्म लाग्यो। उनले विचार गरिन्, ओहो, के भयो? यो वृद्धले चाहिँ फल फुटाउँदा हिरा मोती पाउने, मलाई चाहिँ किन यस्तो विघ्न बाधा? पक्कै पनि मैले अर्काको डाहा गरेको र सुगालाई घाइते बनाएको कुकर्मको फल हो यो। बिना सित्तैमा यस्तो कुकर्म गरे। ती अधवैसे आइमाईले आफूले अरूको डाहा गरेको र सुगालाई दुःख दिएकोमा पश्चाताप लाग्यो। हवस् त, आजको कथा यही अन्त्य भएको छ। यदि हजुरहरूलाई आजको कथा मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला र कथालाई अन्त्यसम्म सुनेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। भेट्नेछौँ फेरि अर्को कथामा। हवस् त, नमस्ते।